हेलो, नमस्कार, सम्पूर्ण नमस्कार। आज हामी गण्डकी ट्राउट फार्म माछाको फार्ममा जाँदैछौँ। हामी बाटो बाटो तपाईँहरूसँग कुरा गर्नेछौँ। साथै त्यहाँ गएर माछाको प्रकारहरू, त्यहाँको खानाको बारेमा पनि भन्नेछौँ। अहिले हामी चाहिँ गण्डकी ट्राउट फार्मतिर प्रस्थान गर्दैछौँ। धन्यवाद। नमस्कार। यतिखेर हामी अमरसिंहमा छौँ, अमरसिंह आइपुगेका छौँ। अब अमरसिंहबाट हामी रानीपौवा हुँदै बगर हुँदै लाग्नेछौँ। यतिखेर भने हामी अमरसिंह आइपुगेका छौँ है त। यदि केही साथीहरू यदि गण्डकी ट्राउट फार्म जान चाहनुहुन्छ भने यसरी भएर जान सक्नुहुन्छ। र अहिले अलि यहाँ बाटो बनाउने क्रममा बाटोहरू अलि बिग्रेको छ, फेरि पनि ल हेर्नुहोस् यो बाटो। ओ my God, झन्डा पार्क, यो हो झन्डा पार्क।
त्यहाँ यताबाट नि
हो।
त्यहाँ किन बस्दा
यतिखेर हामी केआइसिङ पुल आइपुगेका छौँ। अब यहाँबाट अलिकति माथि लागेपछि फेरि यो दाहिनेतिर ब्रिटिस फेन्सिङ क्याम्प हो। यो अगाडि यहाँ म्युजियम छ। अब हामी लाग्छौँ फेरि माथि द्वीपतिर। अगाडि गएपछि तिनवटा बाटो आउँछ। एउटा बाटो चाहिँ द्वीप हाउसिङतिर जान्छ, बिचको बाटो गण्डकी ट्राउटतिर जान्छ भने त्यो माथिल्लो बाटो चाहिँ लामाचौर जान्छ। यहाँनिर कन्फ्युज नहुनु होला, तपाईँले बिचको बाटो प्रयोग गर्नुपर्ने हुन्छ है त। यो चोकमा आएपछि यो हो त्यो चोक जहाँ हामी अहिले आइपुगेका छौँ। यहाँ बसहरू पनि छ। यो तलतिरको बाटो चाहिँ द्वीप हाउसिङ जान्छ, माथि चाहिँ लामाचौर, अनि यो बाटो चाहिँ हामी गण्डकी ट्राउटतिर जान्छौँ है त। यो बाटो सिधै गएपछि अब गण्डकी ट्राउट। 800 मिटर कतितिर भयो?
अब
दाहिने है कता भयो?
यता होला देउ।
मैले त बाटो हेर्दै देखाएको।
यता बाटो होला सायद। बोटिङ यता।
अनि बोटिङबाट जाने हो र? कसरी हामी यतैबाट गएको थिएन।
यतैबाट होला।
ट्याक्सी छ।
ट्राउट फार्म त हो।
यता यता
यो वनभित्र निकै अप्ठ्यारो छ नि खालि।
अप्ठ्यारो छ नि त्यहाँ उकालो भइहाल्यो, त्यो ओह्रालो सानो छ फेरि बाटो।
यो ओह्रालो छ, सानो बाटो छ क्या। यहाँबाट यो बाटो पुरो राम्रै थियो, अहिले त यस्तो भयो।
पोहोर हामी यहाँबाट गएको र
यो माछापुच्छ्रे गाउँपालिका आइपुग्यो।
कति छेउछाउ नि हो यता हो नि।
यता आएपछि चाहिँ बाटो अलिक साउरो छ है त। बाटो अलिक साउरो ग्राभल बाटो छ। अब लगभग ट्राउटमा पुग्ने बेलासम्म यस्तै बाटो छ।
गाउँ औरोले गाउँ कस्तो राम्रो। ए लामाचौरको एरियातिर यता यता उता उता हामी चिनेको एकदम खस भयो नि त।
पोहोर त 2 घन्टै लाग्थ्यो यार।
त्यो त मेरो छोरी पनि थियो जाँदाखेरि रमाइलो भएको थियो।
यता रहेछ माछापुच्छ्रे ट्राउट, उता रहेछ गण्डकी ट्राउट।
बाबा हामी आज माछापुच्छ्रेमा जाने कि गण्डकी?
गण्डकी हो है।
गण्डकी जाने माछापुच्छ्रे।
ल फाइनली हामी गण्डकी रेनबो ट्राउटमा आइपुग्यौँ है त। यो रेनबो ट्राउटको गेट। अब हामी गाडी पार्किङ गर्छौँ यहाँ। ए मेरो श्रीमती, यो गाडीको पार्किङ छ यहाँ है त। माथि डाँडा है। ल ए हाम्रो बुढाबुढी है। हामी आज गण्डकी ट्राउट घुम्नुको लागि आएको। ल हेर्नुहोस्, ल हेर्नुहोस् उहाँ दाइ चाहिँ, ल नमस्कार हजुर। दाइ चाहिँ यहाँको गार्ड होला सायद। ल ल हेर्नुहोस् यहाँ यति राम्रो कुरा लेखेर राखेको छ। ज्ञान सिप सिकेर स्वदेश फर्केर यही सिपको प्रयोग देशलाई उठाउनु माथि गण्डकी ट्राउट फार्म भनेको छ है त। ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ माछा, ए ट्राउटमा यसरी माछाहरू ल हेर्नुहोस्, ल हेर्नुहोस् है यो माछा। ल हेर्नुहोस्, मान्छेहरू यहाँ पिङ खेलेर उ गरिरहेका छन्। ओ त्यहाँ ठुलो बोर्ड देख्नुहुन्छ, गण्डकी ट्राउट फार्म लेखेको। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसलाई के भन्छ, रोटेपिङ, रोटेपिङ। मोटरसाइकल पार्किङ यहाँ रहेछ। अब हामी माथितिर रेस्टुरेन्टतिर जाँदैछौँ। ल हेर्नुहोस् यहाँ माछा, यो ट्राउटको माछा यही हो। ल हेर्नुहोस्, ए ल हेर्नुहोस् ट्राउटको माछा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो हो ट्राउटको माछा। यदि तपाईँ कहीँबाट पनि, हजुर ल हेर्नुहोस्, ल यो बहिनीहरू पनि ट्राउट घुम्न आउनुभएको होला।
भ्लग हाल्नुहुन्छ हजुरले? भ्लग हाल्नुहुन्छ? हेलो गाइजहरू, welcome to.
ल ल, नेपालको कोही पनि ठाउँबाट तपाईँ ट्राउट घुम्न आउन चाहनुहुन्छ भने यहाँ हेर्नुहोस्, माछा यसरी पालिएको छ। यही माछालाई तपाईँले अर्डर गर्नुभयो भने तपाईँलाई बनाएर फ्राई हुन्छ या सुप झोल जस्तो पाराले बनाउन भन्नुहुन्छ उसरी नै यहाँको रेस्टुरेन्टमा तपाईँले तयार गरेर दिन्छ। ल हेर्नुहोस् कति रहर लाग्दो माछा छ। मान्छेले स्वदेशमै बसेर पनि धेरै कुरा गर्न सकिन्छ, नेपालमा केही छैन भन्नै मिल्दैन। ल हेर्नुहोस्। अनि तपाईँले अर्को कुरा देख्न सक्नुहुन्छ, यो सिमराय खोले साग भनिन्छ, यो पनि यहाँ पाइन्छ। यहाँ पनि योसँग माछासँग यो पनि खान्छु भने पनि पाइन्छ यहाँनिर है त। ल हेर्नुहोस्, यहाँ खानेकुरा माछालाई खानेकुरा नदिनु होला भनेर पनि लेखिएको छ, यो पनि विचार पुऱ्याउने हुन्छ। ल हेर्नुहोस्, चारैतिर हेर्नुहोस्, यो सिमराय हो, बिचबिचको सिमराय खोले साग हो। ल हेर्नुहोस् माछा, ल हेर्नुहोस् यस्तो माछा हेर्नुहोस्, ल ल हेर्नुहोस् यो माछा, यसरी माछा यहाँ यति यो स्वच्छ पानीमा बगिरहेको स्वच्छ पानीमा यसरी माछा पालिएको छ यहाँनिर। सम्भवतः गण्डकी ट्राउट यो यहाँ पोखराको सबैभन्दा व्यवस्थित अनि ठुलो ट्राउट फार्म हो। यहाँ दिनहुँ जस्तो बाह्य आन्तरिक पर्यटकहरू घुम्न आउँछन्, माछा हेर्न, क्वालिटी टाइम स्पेन्ड गर्न अनि स्वादिष्ट माछाको परिकार खानको लागि। यसरी पानीलाई त्यहाँनिर फिल्टरिङ गरिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अनि त्यहाँबाट फेरि तल यसरी, ल हेर्नुहोस्, यो सबै माछा हो। ल हेर्नुहोस्, यो चाहिँ पिङको पनि व्यवस्था गरिएको छ है त यहाँनिर। ल हेर्नुहोस्, ल हेर्नुहोस्।
वाउ, फ्राई माछा।
यो हो गण्डकी ट्राउटको खाना अनि यो हो ग्रेभी माछा, हेर्नुहोस्, दाल, भात, खाना खाइसक्यो। यो हो कलर माछा, ल हेर्नुहोस्, रङ्गी बिरङ्गी माछा। यो चाहिँ खानाको लागि होइन, यो चाहिँ यो माथि चाहिँ होमस्टेको पनि व्यवस्था छ है यहाँनिर। ल हेर्नुहोस्, यहाँ चाहिँ होमस्टेको पनि व्यवस्था छ। यो हो सुनखरी,
300 400 500 मा।
यो रेस्टुरेन्ट इनसाइड, त्यहाँ हो काउन्टर हो त। Thank you.
यो किचन, यो हाम्रो बहिनी काउन्टरको बहिनी नमस्कार। यहाँ पराल पनि थुत्न पाइन्छ। भयो भयो, धेरै न हेर।
आमालाई बोलाउँछ ढक्क गरेर अहिले दिदी मुर्गी दिन्छ अनि हामीले यता डिस्टर्ब नगर्नु।
घुमायो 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 घुमायो। हो यसरी, ल गुड गुड, हो यसरी ल। यो हो माछाको ढडिया, कसैलाई थाहा छैन यो माछा मार्ने ढडिया। हेर्नुहोस् मकैको जुत्ता। ल हेर्नुहोस्, यो गोलो घर घुमाइने घर, यो हो मकैको सुली। हेर्नुहोस्, ए भयो भयो, सिद्धि पनि गरेको छैन त। बाङ्गो रहेछ, बाङ्गो रहेछ। पर्दैन पर्दैन। ल फाइनल्ली हामी अब घरतिर लाग्दैछौँ है त।
अब bye bye
Gandaki ट्राउटमा माछा साछा खाएर अब हामी घरतिर लाग्दैछौँ। Bye bye. ल फेरि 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 आउँला दोबारा। तपाईँहरू पनि कोही आउन चाहनुहुन्छ भने मैले तपाईँलाई सम्पूर्ण कुरा भनिसकेँ यहाँ। ल हेर्नुहोस्, हामी अहिले जाँदैछौँ, अब फर्किँदैछौँ है त। हामी अब
bye bye Gandaki Tower.
हामी फर्कने क्रममा छौँ। ल यो भुर्जुङ खोला, तपाईँ यहाँ आउन चाहनुभयो भने आरामसँग मोटरसाइकल, स्कुटर, गाडी जे पनि लिएर आउन सक्नुहुन्छ।
बिचमा बाटो अलिकति ग्राभल छ, फेरि पनि ठिकै छ, राम्रै छ। यता हेर, ल हेर्नुहोस्,
घरतिर लाग्न पर्यो।
ल हेर्नुहोस् है त। ए यहाँ पुरै मोटरसाइकलहरू यसरी पार्किङ गरेको छ। ऊ त्यहाँ खेल्दैछन् झुला, हामी पनि भर्खरै खेलेर आयौँ। ल हेर्नुहोस्,